कोसी आइपुग्यो हेर्नुहोस्। खाना चाहिँ मिठो छ है गाइस, साँच्चै सफा पनि छ हेर्दाखेरि। आमा लु गयौँ अब राम्रोसँग। बागमती चाहिँ हाम्रो पहिले मामा घर हो गाइस, हेर्नु न कस्तो दामी छ। उल्टी नगर भनेर छापेर यसले म गाइस म त। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. मेरो छोरीको चाहिँ यहाँ केही मिलेको छैन गाइस आज, हेर न म त
खै तेरो एकछिन।
केही मिलेन, कस्तो नाङ्गै जा। खोल त लुगा एकछिन न, खोल लुगा खोल।
बाबा मिलेको छ छोरी,
अचम्म रहेछ।
यो चाहिँ मैले मिलेर
नभन्नु न अब यहाँ भिडियोमा मैले छैन, केही पनि छैन। अब तानिदिनु त सट्ट माथि।
माथिसम्म नतान न, यस्तै ठिक छ त, यस्तै ठिक छ त, यस्तो कस्तो दामी छ त, हेर त,
त्यही जाडो हुन्छ भनेर गरेको, त्यही चाहिँ माथिसम्म सार्नु भन्छ। हिँड्ने बेलामा साथीहरू हाम्रो यस्तो हुन्छ, यसलाई केही चाहिँ त बुझ्दैन यार।
यस्तै हेर ल, यस्तो ल।
अनि साथीहरू आरामको सन्चै हुन्छ होला, हामी पनि आरामको सन्चै छौँ। अनि आज चाहिँ हाम्रो रहेको छ पोखरा जाने दिन। अनि अब चाहिँ हामी सब गरिसक्यौँ, हामीले जाउलो पकाएर खाइसक्यौँ, अन्डा टुङ्सनीहरू हालिसक्यौँ, बुवाहरूलाई दाल बसाइसक्यौँ, सब रेडी पारिसक्यौँ। अब चाहिँ हामी हिँड्न आँटेको साथीहरू 6:10 आइपुग्नु भनेको थिएँ, 6:10 भइसक्नु आँटो। आज मलाई रातभरि निद्रा लाग्छ गाइस। अब के के हुन्छ हेर्नु होला, हामी हिँडेको स्टे ट्युन। सब हामीलाई ब्लेसिङ राम्रोसँग जानुहोस् भनिदिनु होला अरे क्या। बाई भन छोरी, हामी जान आँटेको भन्नु ल। आमा लु गयौँ अब राम्रोसँग बस्नु। हस् भन।
आज
हामी कहाँ हिँड्यौँ गाइस?
पोखरा।
हामी चाहिँ गाडीमा चढिसकेका छौँ। हामी कहाँ हिँड्यौँ अरे?
पोखरा।
उसलाई चाहिँ घरमा जाउलो नखाएको साथीहरू यहाँ आउनु बित्तिकै भोक लागिहाल्यो। ए कलिङ यस्तो टिकटक पनि बनाउनु छ त पोखरामा होइन साथी? गयौँ हिँड्यौँ है साथी, हामी त हिँड्यौँ। ओभर मजा आउँदैछ, मजा आउँदैछ नि। अब चाहिँ हामी झुम्कामा लक्ष्मीलाई भेट्छौँ, किनकि त्यसले सामान ल्याइदिँदैछ केही केही। गाइज सुरक्षा के रहेछ? गाइज हेर्नु न यस्तो दामी धानै धान। हामी कोसी आइपुग्न आँट्यौँ। झुम्का सिङ्ग्या सब, ए सिङ्ग्या भन्दैछु, झुम्का सुम्का इटरी कटी। लक्ष्मीले सामान पनि ल्याइदिए, सामान के भन्दा लुगा गाइज होइन। यहाँ छ खोइ यो देखाउँ त साथीहरूलाई, छोरा यहाँ छ लुगा। अनि अब हामी कोसी आउन आँट्यौँ, तपाईँहरूलाई कोसी देखाउँछु ल। हामी अलिकति अपोजिट देखाउनु हामी अलिकति अपोजिट साइडतिर बसेको छौँ गाइज। उतापट्टि भएको भए चाहिँ कस्तो दामी देखिन्थ्यो। अब यता कता देखाउनु, त्यही पनि कतिसम्म देखाउन सक्छु म त्यतिसम्म चाहिँ कोसी देखाउनेछु तपाईँहरूलाई। आउन आँट्दैछ सुरक्षा यहाँ बाहिर हेर्दैछ नि, एकचोटि सुरक्षाले उल्टी गरिसक्नुभयो साथीहरू होइन? यता हेर, यता हेर, उल्टी गरी गरेन, अब त आउँदैन नि। अघि बिस्कुट खाएँ क्या मैले, नकिनिदिनु भन्दा भन्दै खाएँ, बाबाले किन्दैन, अनि त्यही बिस्कुट चाहिँ उल्टी गरेँ। हामीले जाउलो पकाएर खुवाएको, जाउलो खाइरहेको
अरू नखाइ ल्याउँदैन बिस्कुट, जाउलो खाएन बिस्कुट चाहिँ।
बिस्कुट। बिस्कुट नखाएको भए चाहिँ हुन्छ क्या।
ए
गाइस कोसी आइपुग्यो हेर्नुहोस् हाम्रो कोसी। अस्ति त्यो पानी धेर भएर यो सबै ढोका खोलिदिएको होइन, 56वटै कि 52 अरे, 56वटा ढोका खोलेको अस्ति बाढी आउँदाखेरि, बाढी आउन खोज्दाखेरि गाइस।
56 कोसी हेलो गुलाबी सागले।
कसको मामा घर अरे सुरक्षा?
यो बुवाको सामान दादाको बसिदिएको।
मामा घर हो? ए नमस्ते गर कोसी माता कि।
ए बाबुले पैसा ढके बोकिन है।
जय
अब कहाँ छिराउनु यहाँबाट ठाउँ छ, बोकिन ढकी पनि। अब यहाँबाट फ्यालेको उहाँ पुग्दैन पनि, झ्याल पनि खोल्दैन फेरि यो सबै थोकले भरिपूर्ण। यहाँ एउटा खोलेको रहेछ, दुईवटा, तिनवटा, तिनवटा ढोका खोलेको रहेछ गाइस। अहिले अस्ति नै त 56वटै खोलिदिएको थियो। वाल्ला आमामा कत्रो छ हौ, हेर्नु न गाइस, ठुलो न ठुलो हौ अन्न हौ, कत्रो हौ। नमस्ते गर भगवान्लाई गाइस। कनकाली मन्दिर, कनकाली भगवती मन्दिर कि जय।
जय
कसरी अरे? कनकाली भगवती मन्दिर कि
जय। तपाईँको मन्दिरको माथि वाले मन्दिर की जय।
कनकाली मन्दिर कि जय।
माथि वाला मन्दिर के जय।
गाइस अहिले चाहिँ हामीले खाजा खाएको छौँ। सुरक्षाले खाजा खाए? खाइन, यति यति आलु मात्र खाए। अहिले भोक लाग्यो भने के खान्छ नक्कली।
खाजा खायो भनेको अँ भन्छ। अनि फेरि वाक्क नगर्नु नि। कस्तो हुँदैछ त टुर? छोरीले वाक्क नगरेको भए त दामी हुन्थ्यो, तर छोरीले वाक्क गरेर दामी भएन क्या, होइन?
अब गर्दैन।
अब नगर नि।
ओके बेबी भन्छ।
Okay mummy.
Guys, ओइ गाइज, के गर्न आँटेको हामी यहाँ? हामी यहाँ के गर्न आँटेको भन्देऊ न।
तास खेल्न।
यहाँ के गर्न आँटेको? भात खान आँटेको चाहिँ भन्न। यो बिरोस पोखरा बिहोस हुन आँट्नुभयो भात खाने।
आयो।
आयो गाइज, माम हाम्रो खाना। सुरक्षा खाऊ,
म दाल खान्न त।
तिमी दाल नखाउ न। अब खाने हो गाइज भात। म खान्छु नि त, दाल नपरा न हौ छोरी, धेर नाटक गर भन्छ नि मलाई।
देऊ छोरी, खै कुपन देऊ न।
यो कुपन देऊ न, यो
म त के दिनु जस्तो थिएँ।
आफै खाने, भर्खर पो ल्याउँदै हुन्छ खाना।
भर्खर छोरी
लु खाऊ खाऊ खाऊ, गम गम है। म खुवाइदिन्छु भन्दा नि होइन।
खाऊ खाऊ छोरी।
पिरो रहेछ, खाऊ त। मैले पेट अनि पानी खानु।
मामु यो के हो?
अचार, साग, काँक्रा छ, इस्कुस त्यो छ, मुला। ए साथीहरू भात खानु म त बिर्सेछु ब्लग इच्छा छ भनेर। खाना चाहिँ मिठो छ है गाइज, साँच्चै सफा पनि छ हेर्दाखेरि, दामी।
खाँदैछु मामी।
पिरो चाहिँ पिरो छ।
मासु झन् पिरो छ है।
सुरक्षा आफै खान्छ अरे गाइज, होइन?
मामु साथीहरू भन्नुलाई बुबालाई पनि मोमो भनेको
खाऊ न,
साथीहरू होइन होइन उतैवाला मासु पिरो भएको है।
दामी छ गाइज, मिठो, तातो तातो पनि त भएको। Guys, this is a Bagmati पुल, उताको चाइनिज पुल होइन। बागमती चाहिँ हाम्रो पहिले मामा घर हो गाइज। हेर्नु न कस्तो दामी छ त्यो चाइनिज पुल हो, पहिले नै मामुको मामा घर हो।
ल मामु तपाईँको
अलिक परतिरपट्टि छ, अलि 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 उतापट्टि छ हाम्रो मामा घर, यो कटेर गएपछि। अनि यस्तो मजा घुमेर कस्तो खुसी लागेको हौ यहाँ। पहिले कति आउँथ्यौँ नि त्यहाँदेखि दसैँमा के केमा है, दामी मजा आउँथ्यो क्या। अब अहिले त सबैजना उतै हुनुहुन्छ, तपाईँहरूलाई देखाउँछु ल कहाँनिर थियो घर भनेर। यतातिर त बाफ्रे थोरै कुदिँदैन थियो, त्यो चाइनिज पुल कितमा हिँड्न उता गइन्थ्यो, कहिले कहिले मात्र खोल्थ्यो अरे क्या। अनि त्यस्तो त्यस्तो अनि यता थियो दामी दामी, यस्तो दामी छ नि बागमती। अब आइहाल्छ हाम्रो घर सानोमा, हाम्रो यता छ। कुन थियो भने नि सबै उस्तै छ अहिले त, राम चेन्ज भइहाल्यो नि। यता कता थियो हौ, यस्तै यता यतै कता थियो खोइ बिर्सेँ। यतै थियो साथीहरू, यतै, योभन्दा टाढा थिएन। अहिले सबै चेन्ज भयो नि त। कति वर्ष भयो राम राम, 10 15 20 25 वर्ष हुन आँटिसक्यो। ए 20 25 त होइन, 20 25 त म पो पुग्दैछु त, 10 15 वर्ष चाहिँ भयो हौ। आयो त यतै थियो हाम्रो मामा घर गाइस, मेमोरिज। सानो बेलाको याद आयो क्या, त्यस्तो अग्लो थियो बाटो, अनि मामा घर त गहिरोमा थियो क्या, बाटोकैमा त्यता गहिरोमा थियो। यो खोला हो बागमतीको, यो खोलामा पनि बाढी आउँछ पहिले अरे। अनि गाडी के अरे काठको घर थियो होइन, अनि गाडी हिँड्दाखेरि पनि भुइँचालो आयो जस्तो फिल हुन्थ्यो क्या।
गाडी होइन हौ बस।
ओभर मजा आउँथ्यो मामु घर आउँदाखेरि।
बस भन नि, त्यही त कति
कस्तो दामी लाग्थ्यो। टाढा मामु घर हो, टाढा कहीँ जाने ठाउँ हुँदैन थियो नि त।
सिकाउनुमा आउँदैछ है।
अनि मामा घर मात्रै दसैँमा आउँदा कस्तो मजा आउँथ्यो।
त्यही त
फेरि यति भिड गाइज, यति भिड हुन्थ्यो बस।
गाडीमा
ओभर पहिलेको सबै मेरो ताजा भयो अहिले यहाँ बागमती आइपुगेपछि।
ओ मामु यहाँ परेन भन्नु न मामुहरू बाबा यहाँ परेन भन्नु न। यो
बस, गाडी होइन यो बस।
ओ बस बस बस,
गाडी होइन बस कतिचोटि सिकाउनु पर्ने।
म चाहिँ कतिचोटि भन्नुपर्ने उल्टी नगर भनेर छापेर यसले। म गाइज, म त मलाई एउटा आउँदैन उल्टी, विदेश पुग्नु पनि आएन, यसलाई आयो, किनभने यसले सुरक्षाले टाढाको यात्रा अहिलेसम्म गरेको थिएन नि त, अनि फर्स्ट टाइम हो। आमामा उल्टी गरेर खाएपछि नखाऊँ भने पनि भोक लाग्छ भनेर फेरि खाएपछि गरेर पुग्यो। हामीले अघि खायौँ मासु भात। कति गाइस? 4:15 बज्यो अहिले, हामी 5:15मा पुग्छौँ होइन। गाइस भ्युज हेर्नु न, भ्युज कस्तो दामी। मेरो क्यामेरा राम्रै आएन। साथीहरू हामी चाहिँ आइसकेका छौँ पोखरा।
भनेको ए।
अनि त्यसपछि अहिले चाहिँ कोठामा छौँ त गाइस, गएर खानासाना खाइसक्यौँ। अनि अब सुत्नुपर्ने हुन्छ होइन। अँध्यारोमा आयौँ, केही हेर्न पाएको छैन। हेर्न पाएको चाहिँ उहाँ पछाडिपट्टिको एउटा छ क्या, उतापट्टि त्यो पाहाडतिर बत्ती बलेको कस्तो दामी छ देखिरहेको छ। तर अब यहाँ चाहिँ अब आज चाहिँ बस्छु होला, भोलि चाहिँ अन्त खोज्नुपर्छ होला होइन। त्यो विदेश पोखरेल अनि भात खायौँ। मलाई बस्नु त ठिकै छ कि, यतिको खानै मिठो लागेन क्या, त्यही भएर मात्रै हो, नभए त बस्नु चाहिँ ठिकै छ। अनि त्यसपछि अघि आयौँ साथी राम्रो राम्रो 8:30 बजे, 8:30 होइन 9 बजे पुगेर, 9 बजे आइपुगेको हौ। राम्रो राम्रो थोरै 9 बजे थोरै उतो भयो त।
9 बजे के 8:30।
सुरक्षाले उल्टी गरेर गरेर वाक्क पारी यो खुट्टा दुखेर म मर्न आँटिसकेको थिएँ कटकटी खाएर। अनि अहिले केही हेर्न पाइएको छैन गाइस। अनि पारिपट्टि त्यो भ्यू त्यो पहाड छ कि त्यहाँनिर बत्ती बलेको कस्तो दामी, घरहरूको बत्ती बलेको देखिरहेको थियो। अहिले हामी कोठाभित्र पसिसक्यौँ। म तपाईँहरूलाई भोलि सबै देखाउने छु के कस्तो।
चार्ज गर्ने त्यही मात्रै ठाउँ कहाँ?
यहाँ पनि छ, ओ त्यो निकालिदिनु भनिरहेको छ त्यो दिदीले।
निकाल्दैन अरे ए।
अनि त्यसपछि अनि सबै तपाईँहरूलाई देखाउँछु। अनि भोलि कहाँ जान्छु पनि फिक्स छैन, अब भोलि नै थाहा हुन्छ गाइज होइन। अनि अब चाहिँ म यहाँनिर आएर सुरक्षालाई हल्का हातखुट्टा पखाल्दै मैले पनि गरेँ। अनि अब चाहिँ सुत्छौँ गल्लीमा, एकदम धेरै थकित भएको छौँ, एकदम कटकटी खाएको छ। अब चाहिँ के के हुन्छ भोलिको ब्लगमा हेर्नु होला, स्टे ट्युन गाइज होइन। अनि आजको लागि चाहिँ यति नै। राम्रो राम्रो ब्लग आउँछ, सबैजना च्यानल सब्सक्राइब गर्नु होला भन्दै bye bye. Bye bye Biresh Pokharel, Suraksha bye bye.